बाजेका पालामा मोहर पाथी नुन, हाम्रा पालामा नुन भयो सुन, माया बटौली बजारमा। साथीहरू, यो गीत त तपाईँहरूले सुन्नुभएकै छ होला। हेलो नमस्ते, म प्रवेश सुवेदी। आज म तपाईँहरूसँग एउटा नेपालको तितो सत्य लिएर आएको छु र त्यसको समाधान पनि लिएर आएको छु र यही गीतमा आधारित भएर म तपाईँहरूसँग त्यस विषयको कुरा गर्नेछु। साथीहरू, नेपालमा खाद्यान्नको अभाव छ र according to Nepal Agriculture Research Council 20% of vegetables, 25% of fruits र 32% potatoes and seeds waste भइरहेको छ due to poor storage. Yes, due to poor storage. र अहिले मानिसहरूलाई खाद्यान्नको अभाव पनि छ र तपाईँहरू हेर्नुहुन्छ भने एउटा फ्रुट्स र भेजिटेबल्समा महँगी अति नै बढिरहेको छ। तपाईँहरूले जुन अहिले खानुभएको सब्जी छ, जुन खानुभएको तपाईँको फलफुल छ, त्यो तपाईँसँग डाइरेक्टली आउँदैन। कसरी आउँछ म तपाईँहरूलाई प्रोसेस भन्छु कि पहिला फार्मर हुन्छ, फार्मरले कसलाई बेच्छ? एजेन्टलाई बेच्छ, एजेन्टले होलसेलरलाई बेच्छ, होलसेलरले रिटेलरलाई बेच्छ र रिटेलरले फाइनल्ली तपाईँलाई बेच्छ, कन्ज्युमरलाई बेच्छ। र यो प्रोसेसमा यो जुन प्रक्रिया छ यसमा सबैले मार्जिन राखेर अघि बढ्ने गर्दछन्। एउटा किसानले 15 रुपियाँ 20 रुपियाँमा बेच्यो, त्यस पछाडि एजेन्टले 20 रुपियाँ खायो, 40 भयो, त्यस पछाडि 40बाट 60 भयो, 60बाट 80 भयो र तपाईँसँग आउँदा 100 भएको छ। यदि जापानको कुरा गर्नुहुन्छ भने जापानमा 10 वर्ष अघि जस्तो थियो र अहिले पनि त्यस्तै छ। यो केस किन भयो, यस्तो किन भयो भने अहिले मानिसहरूले एग्रिकल्चर गर्नै खोज्दैनन्। के गर्ने? विदेश जाने, के गर्ने? विदेश जाने, पैसा कमाउने र एउटा घर बनाउने, काठमाडौँमा बनाउने, पोखरामा बनाउने भन्ने यस्तो खालको हाम्रो के छ, माइन्डसेट रहेको छ। यस, यस्तो खालको हाम्रो के रहेको छ, माइन्डसेट रहेको छ। तर एउटा कुरा याद गर्नुहोस्, जबसम्म युवा, अहिले मैले तपाईँसँग जुन विषय गरिरहेको छु यो इन्डियामा भइसकेको छ। इन्डियामा 6277वटा कोल्ड स्टोर एन्ड लजिस्टिक रहेका छन् र नेपालमा पनि त्यसको आवश्यकता परेको छ, किनभने खाद्यान्न चाहिएको जति पनि पुगेको छैन। र जुन तपाईँहरूले काठमाडौँबाट किन्नुहुन्छ, कालीमाटीबाट किन्नुहुन्छ, त्यो कहाँबाट आउँछ? त्यो धादिङबाट आउँछ, सिन्धुपाल्चोकबाट आउँछ, गुल्मीबाट आउँछ, स्याङ्जाबाट आउँछ र विभिन्न ठाउँहरूबाट आउँछ। र गर्मीको समयमा हेर्नुहोस्, मैले समस्यातिर अहिले भनिरहेको छु, गर्मीको समयमा आधा पर्सेन्ट के गइरहेको हुन्छ, पैसा गइरहेको हुन्छ। आधा तपाईँको फलफुल उनीहरूले किन्छन्, किन्दाखेरि नै के हुन्छ, फलफुल कुहिएर जान्छ, मन्डीमा आउनभन्दा पहिले नै के गरिरहेका हुन्छन्, बाहिर फालेका हुन्छन् र जाडोमा चाहिँ जम्मा एक तिहाई मात्र लस भएको हुन्छ। किन लस भएको हुन्छ भन्दाखेरि due to lack of poor storage, स्टोरेजको problem छ र अर्को कुरा के छ भने प्याकेजिङ पनि प्रब्लम छ र ट्रान्सपोर्टेसनमा पनि के छ, प्रब्लम छ। गर्मीको समयमा बाटोमा ल्याउँदा ल्याउँदै खानाहरू कुहिने गर्दछन्। र यसको समाधान के त भन्दाखेरि कोल्ड स्टोर एन्ड लजिस्टिक भन्छ। साथीहरू, कोल्ड स्टोरमा तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ भने एकदमै राम्रो छ, किनभने नेपाल सरकारले पनि अहिले कोल्ड स्टोरलाई प्राथमिकतामा राखेको छ र एउटा कमिटी बनाएर यसमा वर्कआउट गरिरहेको छ। र तपाईँहरूले पनि यदि कोल्ड स्टोर खोल्न चाहनुहुन्छ भने तपाईँ नेपाल सरकार र विभिन्न विभिन्न संस्थाहरूमा तपाईँले आफ्नो प्रपोजल बुझाउनु भयो भने तपाईँलाई राम्रो उनीहरूले लगानी गर्नेछन्। साथसाथै हामीसँग वुमन इन्टरप्रेनर सुनिता निमाफुकी पनि हुनुहुन्छ। उहाँले पनि अहिले यही विषयमा काम गरिरहनु भएको छ, राम्रा राम्रा खाद्यान्नहरू उत्पादन पनि गरिरहनु भएको छ र बिक्री वितरण पनि गर्नुभएको छ। र साथीहरू, यसले जब यो गर्नुहुन्छ नि, यो भनेको सबैलाई विन विन टेक्निक हो। अब तपाईँले कोल्ड स्टोर खोल्ने बित्तिकै तपाईँले केमा काम गर्नुहुन्छ भने तपाईँले एजेन्टलाई हटाइदिनुहुन्छ र होलसेलरलाई हटाइदिनुहुन्छ। कोल्ड स्टोर खोल्नुहुन्छ भने तपाईँको यो एजेन्ट र तपाईँको होलसेलरको काम तपाईँले कमन दुईटाको काम एउटैले गर्नुहुन्छ। र त्यस पछाडि यो गर्ने बित्तिकै के हुन्छ र त्यहाँको जुन 500% जुन खाएका थिए त्यो पर्सेन्टको 200% तपाईँले फार्मरलाई दिनुहुन्छ, फार्मर बेनिफिट हुन्छ, फार्मरलाई पैसै आएको छैन। हेर्नुहोस्, विडम्बना यहाँ छ, फार्मरसँग जग्गा छैन, स्किल छ जग्गा छैन। अब इन्भेस्टरसँग के छ, पैसा छ, स्किल छैन। सो त्यस कारणले जब यो गरिन्छ, फार्मरलाई तपाईँले कति दिनुभयो, 200% दिनुभयो र यतापट्टि तपाईँले कसलाई दिनुहुन्छ, तपाईँले 100% रिटेलरलाई दिनुभयो भने रिटेलर पनि खुसी हुन्छ र फाइनल्ली के हुन्छ, कन्ज्युमर पनि खुसी हुन्छ। किनभने कन्ज्युमरसँग आउँदाखेरि त्यो गुड्सको सामान पनि के हुन्छ, कम रहेको हुन्छ र फेरि एजेन्ट पनि खुसी हुन्छ। एजेन्टको जागिर चैट भएको छैन। तपाईँले एजेन्टलाई त धेरै कुरा थाहा हुन्छ, कहाँ कुन फल फल्छ, कताबाट ल्याउने, के गर्ने, सबै कुरा थाहा हुन्छ। त्यो एजेन्टलाई तपाईँले मार्केटिङ टिममा राख्न सक्नुहुन्छ। हेर्नुहोस्, म यो किन भन्दैछु भने यो इन्डियामा लागू भइसकेको छ र यो अहिलेको नेपालको कन्टेक्स्टमा पनि यो एकदमै एकदमै आवश्यकता परेको छ। सो त्यस कारणले साथीहरू, यो भयो कोल्ड स्टोरको। हेर्नुहोस् है, जबसम्म हामीले के गर्छौँ, हाम्रो सोच कस्तो छ भने ए नेपालमा त समस्या छ, सरकारै यस्तो छ, विदेश जाने हो पैसा कमाउने, यही सोच रहेको छ। हेर्नुहोस्, डाक्टरकोमा डाक्टरले भन्छ पेसेन्टलाई, तपाईँ किन नआउनु भएको फलोअपको लागि भन्दाखेरि पेसेन्टले म त बिरामी थिएँ सर, त्यही भएर आउन सकिनँ भने जस्तै हो। हेर्नुहोस्, जति समस्या भयो त्यति समाधान पनि त्यहाँ हुन्छ भनेर हामीले वर्कआउट गर्नुमा हामी समस्या छ भनेर हामी भाग्ने गर्दछौँ। सो त्यस कारणले यदि तपाईँ हेर्नुहोस् र सबैमा पैसा आउँछ नि, जब पैसा आउँछ भन्ने थाहा हुन्छ जब सबैलाई, त्यसो भए कोही पनि बाहिर जाँदैन। तपाईँले एउटा देशको सबैभन्दा ठुलो समस्यालाई पनि तपाईँले समाधान गर्नुहुन्छ। यस, म तपाईँसँग कुरा गर्दैछु, तपाईँले समाधान गर्न सक्नुहुन्छ। हेर्नुहोस्, एग्रो इन्टरप्रेनर अहिलेको एकदमै ट्रेन्डिङ विषय रहेको छ। एग्रिकल्चरमा अहिले इनोभेसन चाहिएको छ। एग्रिकल्चरमा अब युवाहरूको फोकस जब जान्छ नि, तब नेसनमा त्यस पछाडि मात्र के हुन्छ भन्दा देशमा रोजगारीको सिर्जना हुन्छ। र साथसाथै यसलाई तपाईँले पहिला सेन्ट्रलाइज्ड गर्नुहोस्, त्यस पछाडि डिसेन्ट्रलाइज्ड गर्नुभयो भने त झनै रमाइलो हुने भयो, प्रत्येक ठाउँ ठाउँमा रोजगारी पनि आउने गर्दछ। सो साथीहरू, यो त भयो मेरो एउटा आइडिया आज तपाईँको लागि। तपाईँहरूसँग के आइडिया छन्, एग्रिकल्चरसँग रिलेटेड कुराहरू केही छन् भने प्लिज कमेन्ट गर्नुहोस्, तल कमेन्ट गर्नुहोस्। एग्रिकल्चरमा के के हामीले गर्न सक्छौँ, तपाईँको आइडिया के छ भन्ने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र मबाट अर्को नेक्स्ट भिडियो तपाईँले के चाहनुहुन्छ प्लिज त्यो पनि कमेन्ट गरिदिनु होला। र मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा सदैव म यही भन्छु, be simple and be sample.